म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा।
भदैनी कति क्युट देखिरहनु भएको छ, के भन्नुहुन्छ साइलिनको भिडियो कसरी हेर्नुहुन्छ यहाँले?
साइलिनको त म एकदमै फ्यानै हो है। साइलिन है, साइलिन सबै हामीलाई लागिरहेको होइन। के सबजना हेलो।
तपाईँभन्दा कति उमेरले कान्छो हो?
सुशील हजुर, यहाँ भोइस टिमको पनि अब साथीहरू आउनु भएको छ है।
म 22-23।
अब लक्ष्मणजीको तपाईँले भिडियो हेर्न पाउनुभयो पाउनु भएन?
यस, कोच राजु।
म युवा अवस्था प्रवेश गर्दै गर्दा मेरो रहरका साथीहरूको सरसङ्गतमा गीत सङ्गीततिर लाग्ने वातावरण बन्दै गयो। आफू जन्मेको हुर्केको परिवेश र जीवन भोगाएको अनुभूति र तत्कालीन अवस्थामा बिस्तारै बढ्दै गएको पश्चिमा सङ्गीतको प्रभावले साथीहरूसँग मिलेर हाम्रो मङ्गोलियन हार्ट ब्यान्ड खोले र लोक पप सङ्गीतलाई साङ्गीतिक सृजनाको आधार बनाए। स्टार्ट that हाम्रो सानो एउटा अनुभव बताउँछु होइन। यो भिडियो बनाउँदा चाहिँ तपाईँको खास चाहिँ हामीसँग जम्मा जम्मी खिच्नुको लागि चाहिँ 4 दिन थियो। 4 दिनमा पनि हामीले दुईवटा भिडियो बनाउनु पर्ने। अनि जस्तो यहाँ हेर्दाखेरि चाहिँ अब तपाईँको इभन ब्लगमा हेर्दा पनि एकदमै रमाइलो देखाएको छ। तर के भएको थियो भने यहाँ हुन चाहिँ म के भन्छ दसैँ अगाडिदेखि अलिअलि अलिअलि बिरामी थियो। अनि तर सबै चिज हुन्छ नि तपाईँको दबाई खाँदै आदि इत्यादि गर्दै चलिरहेको थियो। ठ्याक्कै अब हामी यहाँबाट सुरु गऱ्यौँ। सुरु गरेपछि के अरे जब बेसी सहर पुग्यो, बेसी सहर पुगेसम्म राम्रै थियो। त्यसपछि माथि माथि जति जति माथि माथि गयो, I think सबै हुन्छ नि तपाईँको थप्दै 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 गएर होला, I think बडीले पनि धान्नु नसकेर कोल्याप्स भयो। म एकदम गाह्रो भयो मलाई। अनि एकदमै बिस्तारै यो गीत बिस्तारै बिस्तारै भने जस्तै मलाई पनि बिस्तारै बिस्तारै च्याप्दै गयो। अनि भनौँ न त्यही भएर अब केटाहरूको मात्रै धेरै छ, उनीहरूको मात्रै खालि खाएको खालि रमाइलो है। किनभने म चाहिँ जतिखेर पनि म सुतिरहेको थिएँ। अनि हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँ अब एक दुईवटा ठाउँमा चाहिँ त्यो छ, तर एकदमै अब जाडो थियो मनाङमा। तर अनि हामीले दुईवटा भिडियो बनाएकोमा जुन अहिले यो बिस्तारै बिस्तारै छ, त्यसमा अब एक्ट गर्नुहुने बहिनी चाहिँ उहाँको नाम चाहिँ नैना थापा। उहाँ चाहिँ एक्चुअली अब भनौँ न हाम्रो अब नेपाली नै भए पनि अब इन्डियामा बस्नुहुन्छ। अनि उहाँ चाहिँ इन्डियामा अब आफ्नो व्यवसाय प्लस अब उहाँ चाहिँ प्रोफेसनल मोडल पनि हो। अनि उहाँसँग चाहिँ हाम्रो चिनाजाना चाहिँ कोरियामा उहाँको एउटा यो सुटको दौरानमा चाहिँ मैले भेट भयो। मेरो साथीको चाहिँ भान्जी हुनुहुन्छ उहाँ। अनि गर्दाखेरि त्यसै कुरै कुरै कुरामा अब म्युजिक भिडियोहरू बनाउने क्रमहरू आदि इत्यादि आयो। आउँदाखेरि चाहिँ अब मिलेको खण्डमा हामी काम गरौँला भन्दाखेरि लकिली योपालि जुऱ्यो र हामीले यसरी काम गरेको। अनि यो मनाङ चाहिँ अब खास हाम्रो गोल चाहिँ के भने अब भिजिट नेपाल 2020 आउँदैछ, एउटा टुरिज्मलाई प्रवर्धन गरौँ होइन। हुन त हाम्रो नेपालमा थुप्रै थुप्रै ठाउँहरू छ, यति राम्रो राम्रो ठाउँहरू छ। अनि as a artist, as a musician हामी सबैजना मिलेर आफ्नो ठाउँलाई किन प्रमोट नगर्ने त होइन। र त्यसमाथि पनि एउटा टुरिज्म इयर आउँदैछ। अनि त्यसले गर्दाखेरि अब हुन त हामीले यो पनि अब यतिकै आफ्नो उसबाट अपलोड गर्दा हुन्थ्यो, तर र पनि हाम्रो इच्छा चाहिँ के भने सकेसम्म जति पनि अब भनौँ न अब सञ्चारकर्मी साथीहरू भएपछि एक्लैले गर्नु र सबैजना मिलेर गर्नुमा धेरै फरक हुन्छ। त्यही भएर हामी सबै मिलेर यो भिडियोलाई मात्र नभइकन अब आफ्नो Manang itself is a beautiful place, यसलाई एउटा पर्यटनको हिसाबले पनि प्रवर्धन गरौँ भनेर पनि हो। र यसमा थुप्रैजनाले हामीलाई हेल्प गर्नुभएको छ। जस्तो हाम्रो एप्पल फार्म भन्ने अघि हजुरले देख्नुभयो, त्यो एप्पल फार्मको अब प्रोप्राइटर हाम्रो ट्रिपल गुरुङ दाई भयो। त्यसपछि हाम्रो मनाङकै अर्को मेरो मित्र कर्म वङदी गुरुङ भयो। त्यसपछि हाम्रो मनाङको वडा भनौँ न मनाङ गाविसको गाउँपालिकाको वडाध्यक्ष सोनाम गुरुङ दाई भयो। त्यसपछि अब होटल देखि लिएर थुप्रै थुप्रैले गर्नुभएको छ त्यसमा। अब अनि त्यसपछि हामीलाई चाहिँ कतिवटा कुरा किनभने अब यो ड्रोनहरू उडाउन अब एकदमै धेरै समस्याहरू रहेछ। खास चाहिँ हामीलाई त्यति धेरै थाहा थिएन, तर र पनि सबै चिज मिलाएर गर्दाखेरि हामीलाई त्यहाँको सिडिओ साहबदेखि लिएर त्यहाँको हाम्रो एक्यापको हाकिमदेखि लिएर प्रशासन जति पनि छ उहाँहरूले एकदमै राम्रोसँग कोप गरिदिनु भयो होइन। अनि गर्दाखेरि भनौँ न यति राम्रो ठाउँ जाँदा पनि मैले चाहिँ फुल्ली इन्जोय गर्नु पाएन, किनभने खिच्दाखेरि चाहिँ एकछिन गयो हाँस्यो, त्यसपछि फेरि यस्तो कक्रक्कै गएँ म है। सो एकदमै राम्रो अनुभव रह्यो। र हाम्रो दोस्रो भिडियो चाहिँ त्यो घामपानी भन्ने गीत छ, त्यसमा चाहिँ हाम्रो जोसँग मसँग खेल्ने एक्ट गर्नुहुन्छ हाम्रो कुन्साङ तामाङ भन्ने बहिनी हुनुहुन्छ। उहाँलाई अब उहाँको पनि आज व्यस्तताले गर्न आउन सक्नु भएन होइन। अब हामीले सोचेको जस्तो हाम्रो 100% सर्ट हामी कसैले पनि दिनु पाएन, तर र पनि we tried our best. अनि मेन कुरा चाहिँ त्यसको सबै ऊ चाहिँ किनभने म एकदमै धेरै बिरामी भएको हुनाले यति पनि भयो कि अब एउटा त जसो तसो गरिहाल्यो, अब हामी फर्क्यौँ भन्ने कुरा पनि भयो। तर नेक्स्ट डे चाहिँ अर्को सेकेन्ड भिडियो चाहिँ हामीले जम्मा 6 घन्टा जस्तो खिच्यो। सेकेन्ड डेमा चाहिँ फर्स्ट डे 6-7 घन्टा 6 घन्टा जस्तो खिच्यो, अनि सेकेन्ड डे 6 घन्टा जस्तो खिच्यो, अनि फर्स्ट डे चाहिँ त्यो एप्पल फार्ममा अलिकति खिच्यो। त्यसरी जस समहाउ we manage and अब एउटा ऊ आइपुग्यो होइन। अनि गर्दाखेरि जस अब यो मेरो अनुभव, अनि मलाई चाहिँ के भयो भने मनाङ चाहिँ यति राम्रो ठाउँ हो, सबैजना हामी मिलेर जानुहोस् होइन। अब यो गीत त छँदैछ र गीतलाई पनि तपाईँहरू सबैजनाले हेरिदिनुहुन्छ र पहिला पहिला हाम्रो मङ्गोलियन हार्टको गीतलाई हेरिदिनु भयो जसरी माया गरिदिनु भएको छ, माया गरिदिनुहुन्छ ठुलो आशा छ। र वान मोर टाइम चाहिँ हाम्रो सङ्गीतकार भाइ मनोज थापा मगर, अनि त्यसपछि हाम्रो डिपी खनालज्यू हाम्रो रचनाकार, उहाँलाई पनि धेरै धेरै धन्यवाद, एरेन्जरज्यूलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब हजुरहरूलाई क्वेसन छ भने राख्नुहोस्, त्यसपछि यहाँ हाम्रो भाइहरूले अलिअलि आफ्नो केही राख्नुहुन्छ भने पनि यता let's start with
evening सबैजनालाई। म चाहिँ Chhewang Lama. Thank you so much सबैजनालाई, तपाईँहरू आज सबैजना आइदिनु भयो आज हाम्रो दाईको प्रेस मिट भिडियो रिलिज प्रोग्राममा। अनि फर्स्टमा त मलाई त्यति धेरै बोल्न आउँदैन, म त्यति धेरै बोल्दिनँ पनि, छोटो मिठो बोल्छु। म चाहिँ हाम्रो दाजुभाइ कम्पनीलाई रिप्रेजेन्ट गर्दैछु। सञ्जय श्रेष्ठ दाई त कुनातिर हुनुहुन्छ। Thank you Sushil दाई, सुशील दाईलाई पनि भेट भयो आज। अनि हाम्रो ब्लोन तामाङजी पनि हुनुहुन्छ मेरो साथी। हामी चाहिँ सानो टिम छौँ होइन, सिम्प्लिसिटीमा विश्वास गर्ने सानो टिमले हामी चाहिँ प्रडक्सन हाउस गर्छौँ भनौँ न होइन। सो यो चाहिँ राजु दाईसँगको हाम्रो मङ्गोलियन हार्टसँगको चाहिँ फर्स्ट त डेफिनेटली होइन, पाँचौँ र छैटौँ अहिले जुन दुईवटा गीत भएको चाहिँ एउटा विश्वास हो। दाईले फर्स्टमा चाहिँ हाम्रो कामहरू हेर्नु भएको थियो, सिम्प्लिसिटी मन परेर दाईले ल भाइहरूले जस्तै सिम्पल भिडियो बनाउनु पऱ्यो भने हामीले दाईसँग एउटा काम गऱ्यौँ, then दाईहरूले मन पराउनु भयो अनि एउटा विश्वास जित्यो भनौँ न दाईहरूको। त्यस्तो हुँदाहुँदै अहिले चाहिँ छैटौँसम्म आइपुग्यौँ। I hope फ्युचरमा पनि हामी काम गर्छौँ होला दाई, कि नदिने अब। एनिवे, धेरै नबोलौँ भन्दा भन्दा पनि यताउता यताउति बोलिहाल्छु है। Thank you so much सबैजनालाई। अनि यो हाम्रो बिस्तारै बिस्तारै चाहिँ अब केही मिनट्सपछि चाहिँ हाम्रो युट्युबमा वर्ल्ड वाइड सार्वजनिक हुन्छ। अनि कङ्ग्रेचुलेसन एक्चुली हाम्रो मङ्गोलियन हार्ट राजु लामा दाई, बबी दाई, हाम्रो यता दाई पनि हुनुहुन्छ, सबैजनालाई। अनि it was अलिकति टफ नै थियो, हामीसँग दुईवटा भिडियो थियो, 4 दिनमा सुट गर्नुपर्ने, त्यसमाथि पनि हाम्रो दाई बिस्तारै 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 बिरामी हुनुभयो। अनि हामीसँग 3 डेज मात्रै थियो, 3 डेजमा हामीले समहाउ we managed होइन, दुईवटा भिडियो गऱ्यौँ। एकदम खुसी छौँ हामी चाहिँ। I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला। हुन त दाईको अहिले नामै काफी छ है, दाई जताततै छाइरहनु भएको छ। So wish you all the best भन्न चाहन्छु दाइ पनि। धेरै नबोलौँ, thank you so much.
कहीँ भइरहेको हुन्छ। तपाईँ र ज्याकी च्यानको अनुहार मिलेको छ, यसमा के भन्नुहुन्छ?
अब यो त अब यो अब उहाँहरूको आफ्नो विचार हो होइन। अनि त्यसले गर्दाखेरि अब मान्छेले अब एउटा रमाइलो बनाउनको लागि त्यो एउटा हुन्छ नि इन्ट्रेस्टिङ बनाउनको लागि गर्नुहुन्छ, it's okay, उहाँहरूलाई जस्तो लाग्छ, सबैको आफ्नो आफ्नो विचार हो होइन।
अनुहार मिल्न गएको यो संजोग मात्रै हो या। सो अरू कुनै प्रश्न यदि छैन भने हामी ऱ्यापअप गर्नेछौँ।
राजुजी नमस्ते,
हजुर नमस्ते हजुर।
ल अनुप गरा हो,
आराम हुनुहुन्छ हजुर?
अनुपले अगाडि भन न।
अलिक हजुर आरामभन्दा पनि हजुर अलि अगाडि आउनुहोस्, तर होइन अलि हजुर ठुलो के अरे यस्तो छ अब
यो दुईवटा लाइटले त्यहाँ देखेकै छैन क्या।
आवाज नै मेरो पहिचान।
हुन्छ हजुर हजुर
यो अघि उमेरको कुरा आइरहेको थियो कि सुशीलजी तपाईँभन्दा कति उमेरले कान्छो हो?
ज्यू
म 22 ऊ 23।
सुशील अब हजुर
भन्नु न प्लिज, एकछिन रमाइलो गरौँ न।
अब सुशील भर्खर 16, म अब 20 जति पुगेको छ हजुर। अब किन ऊ रङ्गिन मान्छे जहिले पनि अब यस्तै देख्छ है, देखाइदेखि 4 वर्षको मात्र फरक हो।
सुशीलजी केही थप्नुहोस् न यो विषयमा।
होइन, झन् एज घटाइदिएको छु, खुसी छु म त।
तपाईँहरूको मित्रताको विषयमा एकदम रमाइलो किस्साहरू पनि छन् होइन, सुनाइदिनुहोस् न।
त्यो त रेगुलर नै हुन्छ है। हामी लगभग मङ्गोलियन हार्ट ब्यान्ड हामी लगभग 23-24 वर्षसँगै भइसक्यो। त्यो टाइममा हामीले अब म्युजिक भिडियोहरू बजाउने, गीतहरू बजाउने धेरै छ रमाइलोहरू।
यस्तो छ हामीहरूको चाहिँ कस्तो भने तपाईँको हुन चाहिँ लास्ट इयर हामीले यही ठाउँमा हाम्रो 25 वर्षको ब्यान्डको यो प्रेस रिलिज पनि गरेका थियौँ र यहाँहरू सबैजना आउनुभयो र एकदम हामीलाई राम्रो पनि भएको थियो, मजा पनि भएको थियो, सपोर्ट गर्नुभएको थियो। सो धन्यवाद तपाईँहरूलाई। र हाम्रो सुशील र हामीहरूको कुरा गर्दा चाहिँ के भने एउटा स्ट्रगलिङ फेजदेखिको साथी हो र यो मित्रता भनौँ न 25 26 वर्षसम्म चलिरहेको छ र आउँदो दिनसम्म पनि चलिरहोस् होइन। र हामी अहिले अब एउटै सेटमा अहिले आबद्ध भएर पनि काम गरिरहेको छौँ एन्ड it's beautiful. अब we got so many अब गुड मेमोरिज टुगेदर कि अब यहाँ भनेर त्यो पनि छैन हजुर, अलि समय पनि थोरै हुन्छ
जस्तो हिजोको स्ट्रगलको फेजमा बनाएका हिट गीतहरू र यो गीत बिचको डिफ्रेन्सेस के पाउने पब्लिकले?
हजुर।
मनाङको दृश्य मात्र हो या अरू केही के भन्नु?
होइन, अब यस्तो छ, यसको डिफ्रेन्स चाहिँ के भने यसको रचनाकार अर्कै हुनुहुन्छ। अब जस्तो पहिला पहिला के हुन्थ्यो, हाम्रो आफ्नै हुन्थ्यो, हामी ब्यान्ड
हामी अडियोको पार्टमा छौँ, अडियो विशेष गरी अडियोको पार्टमा चाहिँ
अडियोको पार्टमा चाहिँ यो यस्तो हुन्छ, अब जस्तो राजु लामा भन्ने बित्तिकै चाहिँ तिमीलाई देखेर पर्खाइमा भिजेछु रानी हल्ला चलेछ भन्थ्यो, तर हुन त सबै रोमान्टिक गीत हो, यो पनि रोमान्टिक गीत हो, तर यो चाहिँ अलिकति मैले गाइरहने भन्दा अलिकति म भनौँ न त्यसलाई छोडेर अलिकति यसो साइडमा एउटा नयाँ ट्राई दिउँ, एउटा नयाँ किसिमको प्रयास गरेको मात्र हो।
यसको टेम्पो स्लो अलिकति हो होइन, त्यो
टेम्पो स्लो भन्दा नि it's romantic song होइन, अनि त्यसले गर्दाखेरि अब यसलाई दौडाएर पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो एउटा भनौँ न एउटा यो लभ सङ हो, एउटा रोमान्टिक लभ सङ हो। त्यसले गर्दाखेरि हाम्रो हिसाबले हाम्रो विवेकले भ्याएसम्म यसलाई कसरी राम्रो बनाउन सक्छ भन्ने ट्राई गरेका छौँ। अब त्यो at the end of the day मैले भने त मेन कुरा चाहिँ अब श्रोता दर्शकहरू हजुर।
तपाईँ आफैलाई चाहिँ एकदम धेरै मनपर्ने आफ्नै गीत चाहिँ कुन छ? दुई लाइन हामी त सुन्न पनि चाहन्छौँ
अब आज त बिस्तारै बिस्तारै नै भन्नु पर्ला नि है।
प्लिज।
म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै, ओ म त परिसके तिमीमा बिस्तारै बिस्तारै। ए अनि ओके, अनि हाम्रो चाहिँ यहाँ भोइस टिमको पनि अब साथीहरू आउनुभएको छ है। अब लक्ष्मणजीको तपाईँले भिडियो हेर्न पाउनुभयो पाउनु भएन? ओके, तर just thank you so much. अनि भोइस टिमलाई thank you so much है। हामी अब अहिले काम चाहिँ गरिरहेछौँ, तर आज हामी चाहिँ मेन विशेष गरेर यही हामी गीतको बारेमा फोकस हुन्छौँ। अनि अब अनि यसलाई चाहिँ अन्यथा पनि नसोच्नु होला होइन। अनि खास चाहिँ मैले अब गाउनु पनि नआउने हो, मैले भने नि त म चाहिँ त्यो टन्सिलाइटिस हुँदै हुँदै फ्यारिन्जाइटिस हुँदै त्यो ल्यारिङ्समा प्रब्लम भएर यता मेरो भोकल कर्डमा पनि अलिअलि प्रब्लम थियो, तर अहिले रिकभर हुँदैछ। अनि मेन चाहिँ भोइस रेस्ट गर्नु पऱ्यो, तर हजुरहरूको कुरालाई काट्न सकिनँ, सो गाइदिएँ। एन्ड I hope तपाईँहरूले यसरी नै हामीलाई सपोर्ट गर्नुहुन्छ होला, हाम्रो यो बिस्तारै बिस्तारै टिम र हाम्रो गीतलाई मन पराइदिनुहुन्छ होला। अनि अरू केही छ भने भन्नुहोस् है हजुर है।
ओके, यदि यहाँहरूसँग अरू केही प्रश्न छैन भने आजको कार्यक्रम यहीँ समापन हामी गर्न चाहन्छौँ। Yes, coach Raju.
Okay, one more time हजुरहरूको केही छ भने एकचोटि भन्नुहोस् है हजुर है, किनभने हामी ऱ्यापअप गर्छौँ नत्र होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? ओके है, thank you sir है। अनि मैले भने नि त अब जस्तो हामीले आफ्नो च्यानलबाट मात्रै गर्दा नि हुन्थ्यो, तर के भने हामीहरू सबैजना के भने हामी एउटै फिल्डको, तपाईँहरू मिडियामा हुनुहुन्छ अनि हामी चाहिँ फेरि अब म्युजिक साइडबाट छौँ, हामी सबैजना यसरी प्यारल जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर not just मेरो मात्रै भिडियो होइन, सबै कुरामा हामी यसरी नै जाउँ। आज जसरी एउटा युनिटी छ हामीहरूको, यो सदैव होस्। र यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। मेरो।
तपाईँको होइन?
भाइको सेलिन।
सेलिन के?
ए फुच्ची, ए म त हेलो।
हाई नानी।
कोच राजु भन्दा त भोइसमै छ कि जस्तो भइरहेको मलाई।
अलिअलि पछाडि
यस कोच राजु, आजको यो प्रेस मिटको बारेमा के भन्दै हुनुहुन्छ?
केटाले भिडियो खिचिरहेको छ दाइ।
राजुजी भनिदिनुहोस् कि यो हप्ता को आउनु हुँदैछ?
भदैनी कति क्युट देखिरहनु भएको छ, के भन्नुहुन्छ सेलिनको भिडियो कतिको हेर्नुहुन्छ यहाँले?
शैलिनको त म एकदमै फ्यानै हो है।
हजुर।
शैलिन है, शैलिन।
हेलो साइलिन, नर्भस हो क्यामेरा देखेर? ठुलो क्यामेरा देखेर नर्भस हो?
छैन भन्दैन, किन डराउने होइन?
फुपू हुनुहुन्छ नि सँगै, आस्था फुपू हुनुहुन्छ नि।
आउनु, उहाँलाई बुवालाई राख न।
हजुर पनि एकैछिन आइदिनु न सँगै।
उसले बिचरा फर्स्ट टाइम भेटिरहेको छ मलाई।
हजुर।
अनि त्यही भएर पनि दादालाई फर्स्ट टाइम भेटिरहेको, त्यही भएर। But I'm always been a fan, एकदम स्विट छ। यत्रो सानो बच्चा होइन, अब हुन्छ आजकलको नेपाली बच्चाहरू पनि एकदमै अब यो डिजिटल युग भयो होइन, सो न्यू जेनेरेसनहरू एकदम ट्यालेन्टेड, धेरै हामीभन्दा ट्यालेन्टेड छ र अबको जेनेरेसन त्यसरी नै जान्छ जस्तो
हजुर। उहाँको भिडियोहरू हेर्नु भएको छ कि छैन? कतिको याद छ उहाँको एक्टिङहरू हुन्छ नि भिडियोमा?
अब म त उसको फ्यान हो, इन्स्टाग्राममा फलो छु होइन, फलो गर्छु, जहिले कमेन्ट्सहरू गरिरहेको हुन्छु। अनि उसको होल भिडियो नै मलाई हेर्नु मनपर्छ, not just इन्स्टाग्राममा त थोरै मात्रै भइरहेको हुन्छ। अनि I open it, I watch it, I love it, I comment it. Shailin त एकदम हाम्रो रकस्टार बेबी हो।
हजुर, सेलिनलाई चाहिँ होइन बाबा भएको मनपर्छ कि यहाँलाई मामु भएको या त छोरीको या त छोराको रोल कुन चाहिँ अब एकदमै सुहाउँछ जस्तो लाग्छ मलाई?
Oh, she is versatile, she is multi talented, उसले सबै खालको गर्नु सक्छ। मैले जस्ट रेगुलर फलो गर्दाखेरि पनि उसको चाहिँ एकदमै बाबाको पनि त्यो of course father himself is very talented musician है। अनि दादाको हजुर त्यो गुणहरू अब उहाँले हजुर आइडियाजहरू, अनि ऊ अब बाबाको प्यारी छोरी हो नि त, अनि सो बाबाले भनेको जस्तो उसले गर्न सक्नु नै यति अलमोस्ट 2 इयर्स है, 2.5, अब 2.5 इयर्सको बच्चा। अहिले आउँछु नि है।
ओहो my God, Aastha Raut.
ओहो my God, Aastha Raut.
It's okay. अनि प्र्याक्टिस हुँदै थियो अरे, थाहा पाएँ भोलि मेरो हो।
एउटा चाहिँ भारतले खाइरहेको छ उताबाट, अर्को टिमले खाइरहेको छ। नेपाल खाएको नि त।
हजुरको प्रतिनिधित्व गर्नु।
Thank you.
Thank you guys for coming है। Excuse me bro,
तपाईँ चाँडो आउनु कारण खास
होइन, अहिले सनिसको प्र्याक्टिस गराएर आएको म पनि।
मेरो बहिनीसँग।
ल ल ल, हाम्रो यहाँ
चाँडो आउनुको कारण त्यही हो।
अनि बहिनी
हामी प्र्याक्टिस भएर चाहिँ है अहिले भर्खर आइरहेछ। अनि सनिसलाई पुरा ह्यान्डल गरेर आइरहेको छु नि अहिले। Thank you guys है, सबैजना आइदिनु भयो। यसरी नै म्युजिकलाई माया गरिदिनुहोस् सबैलाई। वेल, अहिले जोजोको पालो, मेरो पनि पालो एक महिनाभित्रमा आउँदैछ। सो हजुरको माया आशीर्वाद सबै हामीलाई लागिराखोस् होइन जोजो। Thank you. के सबजना ल हेलो,
ल ल बहिनी उता हेर।
तपाईँलाई सोध्नु पर्ने त्यो कुरा चाहिँ।
फोटो खिचौँ न दुईजना।
एकचोटि यो क्यामेरा
यही
अडियोबाट है।
जोजो साँच्चीकै हजुरलाई याद छ, साँच्चीकै प्र्याक्टिसै भइरहेछ नि।
अगाडि
मैले बुझेँ।
यता हेरिदिनु न।
नर्भस बनाइदिनु भयो।
तपाईँ अनि नर्भस?
अँ हुन्छ नि, why not? We are human being. Thank you, thank you so much.
ल है त, सबैलाई चाहिँ अब एकदमै धेरै भुँडी भुँडी धन्यवाद है। See you soon है त।